ओहो, बिहे बिहे बिहे, कति बिहेको कुरा गर्नु। नायिकाहरूको बिहे हुन्छ, तपाईँलाई हामीले भिडियो फुटेज त देखाइहाल्छौँ, तर बिहेको कुरा जब नायिकाहरू मक्सिर महिना लाग्छ, अविवाहित नायिकाहरूको बिहेको कुरा हुन्छ, प्रश्न पनि त्यही बिहे बिहे बिहे।
धेरै भइरहेछ, मलाई थुप्रै क्वेसन्सहरू पनि आइरहेछ, कहिले बिहा गर्न आँटेको वैशाखमा हो भनेर सोध्दै हुनुहुन्छ होइन। जाडो महिनामा चाहिँ गर्दिनँ, त्यो कुरा चाहिँ स्योर हो, मन पर्दैन।
किन जाडो महिना मन पर्दैन? ए okay,
So I don't know, maybe next year.
मेरो पनि छिटै हुन्छ, म छिटै खबर खोल्छु म हुने, मलाई थाहा छ।
कहिले हुन्छ? हामी यो वर्ष गर्नुहुन्छ कि अर्को वर्ष?
यो वर्ष त हुँदैन।
अर्को।
बिहा भयो, अब अहिले सँगै काम गरिरहेको छु झिङ्गे दाउमा आँचलसँग, आँचलको पनि छिटै बिहे हुँदैछ। सो मेरो लागि चाहिँ I think यो एकदम रिहर्सल पिरियड जस्तो भइरहेको छ, के के गर्नुपर्ने रहेछ, कसरी बस्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ, त्यो रिहर्सल हुँदैछ मेरो लागि।
ओके। अब के के अधिकारी, मलिना जोशी, प्रियंका कार्कीले दिएको जवाब सुनिहाल्नुभयो तपाईँले बिहेको विषयमा। त्यस कारणले गर्दा बिहेको बारेमा धेरै चर्चा यहाँ नगरौँ दर्शकवृन्द। हामी आज नायिकाहरूको हट पहिरन, त्यो पनि मक्सिरमा बढेको जाडोमा को कति आकर्षक, कसले लगायो राम्रो पहिरन, को पहिरनमा सिपालु, को पहिरनमा खासै नजान्ने भन्ने विषयमा कुराकानी गर्छौँ। तपाईँले पनि प्रतिक्रिया दिनुहोला, किनकि त्यो हेर्दा रमाइलो हुन्छ। बिहेको कुरा हामी बिहे गरेपछि नै गरौँला, भइहाल्छ होइन त। सबभन्दा पहिला आउनुहोस्, नायिका ऋचा शर्माको केही यस्ता एक्सक्लुसिभ फोटोहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ, जुन फोटोहरू तपाईँले विभिन्न खालका युट्युब च्यानलमा आएका भिडियोमा पनि देख्नु भएको छैन। नायिका ऋचा शर्माको पार्टीभित्र जहाँ पार्टीको हल थियो त्यहाँ मिडियालाई प्रवेश दिएको थिएन, तर जब पार्टी सक्यो त्यसपछि पनि नायिका ऋचा शर्माले आफ्ना श्रीमान दिपेक्ष विक्रम राणासँग जुन खालका तस्बिरहरू खिचाइन् नि, तपाईँको होस उड्छ। होस एकचोटि हेर्नुहोस् बिस्तारै, होस उडेन भने कृपया तल प्रतिक्रिया दिनुहोला। आदरणीय दर्शकबिन, ऋचा शर्माको कुरा छोड्नुहोस्। ऋचा शर्माको बिहेमा उनी त बेहुली हुन्, यसै पनि राम्री हुन्छन्, धेरै तारिफ गरिराख्न जरुरत पनि छैन। तर ऋचा शर्माको बिहेमा प्रियंका कार्कीले हरेक पार्टी एटेन्ड गरेकी छन्, हरेक पार्टीमा उनी पुगेकी छन्। प्रियंका कार्कीको आफ्नै बिहे अहिलेसम्म फिक्स भएको छैन, यो वर्ष नहुने त कन्फर्म भइसकेको अवस्था छ। तैपनि प्रियंका कार्कीले ऋचा शर्माको हरेक दिनको पार्टी एटेन्ड गरेकी छन्। तर उनी जुन तरिकाले सेलिब्रिटी पार्टीमा पुगिन्, ओहो, यो जाडोमा उनले सारी त लगाइन् तर लगाइन् र भन्ने खालको के भनेको निकै नै हट, निकै नै ब्युटी र निकै नै आकर्षक। प्रियंका कार्कीको विशेषता नै यही हो, फिल्म चलोस् नचलोस्, बजारमा क्रेज होस् या नहोस्, तर प्रियंका कार्कीको ड्रेसको अगाडि अरू नायिका त फिक्का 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 नै हुन्छन्। दर्शकबिन, प्रियंका कार्कीलाई चर्चामा ल्याउने एउटा मेन माध्यम भनेकै उनको ड्रेस हो, हो कि होइन? तपाईँलाई पनि थाहा छ। त्यस कारणले गर्दा प्रियंका कार्कीको यो ड्रेस हेर्नुहोस् त, बाबा, यो जाडोमा यति खुलेको ब्लाउज, ओ my God, कसरी त्यो जाडो केले खान्छ प्रियंकाजी, कृपया भनिदिनु होला।
अब दर्शकबिन एकैछिन तपाईँलाई हामी केकी अधिकारी र रिमा विश्वकर्मालाई संयुक्त रूपमा प्रस्तुत गर्दैछौँ। केकी र रिमा भन्ने बित्तिकै छुट्दैनन्। कमेडी च्याम्पियनमा झन् अहिले यति धेरै व्यस्त छन्, एकजना निर्मात्री अर्की नै होस्ट, त्यस कारणले गर्दा यति धेरै व्यस्त भएका यी दुईटालाई छुटाएर कुरा गर्न पनि भएन। प्रियंका कार्की र ऋचा शर्माको कुरापछि अब रिमा विश्वकर्मा र केकी अधिकारीको छोटो कुराकानी गरौँ। केकी अधिकारीले सारी लगाएकी छन् र रिमा विश्वकर्माले पनि सारी नै लगाएकी छन्। केकी अधिकारी सारीमा राम्री देखेकी छन्, रिमा विश्वकर्मा पनि राम्री देखेकी छन्। केकी अधिकारीलाई नेपाली फिल्म इन्डस्ट्रीमा ड्रेस लगाउन नजान्ने हिरोइन भनिन्छ। उनी ड्रेसमा त्यति धेरै सिपालु छैनन्, तर हिजोको पार्टीमा उनले जुन तरिकाले आकर्षक ड्रेस लगाइन्, सारी लगाइन्, नायिकाहरू सल्लाह नै गरेर गएको जस्तो लाग्छ। धेरै नायिकाहरू सारीमै पुगेका थिए, सबैलाई सारी नै मन परेको रहेछ क्यारे। र सारीमा नारी यसै पनि राम्रा हुन्छन्। केकी अधिकारी र रिमा विश्वकर्माको सारीको ड्रेसअप पनि तपाईँले हेर्नुभयो भने गजब लाग्छ। आहा, साँच्चीकै सुहाएको छ। केकी अधिकारीले भने जस्तै बिहेको रिहर्सल गर्दैछु भनेकी थिइन् उनले। अब सायद केकी अधिकारी बिहेको रिहर्सल होइन, बिहे गर्ने मुडमा छिन्, त्यस कारणले गर्दा सारी लगाएकी छन् यति राम्री, र सारी लगाउँदा कस्तो देखिन्छ भन्ने पनि उनलाई लागेको होला। त्यस कारणले गर्दा केकी अधिकारी पनि गजब देखेकी छन् दर्शकबिन। अब एकैछिन तपाईँ आउनुहोस् यतापट्टि, यी हुन् नम्रता सापकोटा। नम्रता सापकोटाको नेपाली फिल्ममा खासै हल्लीचल्ली छैन, किनकि उनको हातमा फिल्मै छैन अहिले। किनकि नम्रता सापकोटालाई नेपाली फिल्ममा खासै धेरै पत्तैदैन पनि, किनकि उनको फिल्महरू खासै बक्स अफिसमा हिट पनि हुँदैनन्। तर पनि नम्रता सापकोटा ड्रेसको मामलामा चाहिँ चुजी नै छन्। उनको ड्रेस पनि विशेष गरी धेरैको लाइमलाइटमा नै पर्छ दर्शकबिन। तपाईँले पनि नम्रता सापकोटालाई याद गर्नुभयो भने एकपटक दुबईमा एउटा अवार्ड भएको थियो नि, म्युजिक भिडियो अवार्ड, त्यो बेलामा त उनले होसै उडाउने ड्रेस लगाएकी थिइन्। उनको ड्रेसको त यति धेरै चर्चा भएको थियो कि कुरो नै नगरौँ यहाँ। तर उनले ऋचा शर्माको बिहेको पार्टीमा जुन खालको ड्रेस लगाए नि, त्यो ड्रेस पनि आकर्षक थियो र त्यो ड्रेसको पनि तारिफ गर्न सकिन्छ। र नम्रता सापकोटा ढिलो पुगिन्, हामीले भिडियो प्रस्तुत गर्न सकेनौँ किनकि हामी हिँडिसकेको अवस्थामा उनी पुगिसकेकी थिइन्। तर उनको फोटो पनि हामीले यहाँ क्याप्चर गरेका छौँ। तपाईँले यहाँ फोटो हेर्नुभयो भने नम्रता सापकोटाको ड्रेस कस्तो थियो भनेर तपाईँले भन्न सक्नुहुन्छ दर्शकवृन्द। प्रियंका कार्की, केकी अधिकारी, रिमा विश्वकर्मा, नम्रता सापकोटा मात्र होइन, यो कार्यक्रममा नायिका करिश्मा मानन्धर पनि पुगेकी थिइन्। करिश्मा मानन्धरको ड्रेस भन्ने बित्तिकै तपाईँले कहिले हट कहिले सफ्ट देखिरहनु भएको हो, तर करिश्मा मानन्धर हिजो आज सारीमा अलि बढी देखिन थालेकी हुन् कि भन्ने पनि हामीलाई लागेको छ। करिश्मा मानन्धर रातो सारीमा लगाएर पुगेकी थिइन्। करिश्मा मानन्धरको जुन खालको सारी थियो निकै आकर्षक थियो, तर सिम्पल थियो। करिश्मा मानन्धर अब बिस्तारै सारीमा पनि बढी अभ्यस्त भएको देखिन्छ दर्शकबिन। यी बाहेक तपाईँले कार्यक्रममा श्वेता खड्कालाई देख्नुभयो, दिपाश्री निरौला पुगेकी थिइन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ अरू थुप्रै नायिकाहरू पुगेका थिए। पूर्व मिस नेपाल सुगारिका केसी पुगेकी थिइन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ कार्यक्रममा अरू थुप्रै कलाकारहरू पनि पुगेका थिए, दीपक राज गिरी लगायतहरू पनि पुगेका थिए दर्शकबिन। तर यी नायिकाहरूको चर्चा बढी भयो जसले यहाँ हट हट पहिरन लगाएका थिए, आकर्षक पहिरन लगाएर पुगेका थिए र यी नायिकाहरूले चर्चा बढी पाएका छन् दर्शकबिन। तपाईँलाई यी सबै नायिकाहरूको ड्रेसअप हेर्नुभयो तपाईँले, यो जाडोमा ड्रेस लगाउन को बढी सिपालु रहेछ, कसले बढी चुज गर्न जानेको रहेछ ड्रेस, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। हामीले यहाँ प्रस्तुत गरेका छौँ दर्शकबिन। तपाईँलाई हिट नेपालको रिपोर्टमा तपाईँले प्रस्तुत गरेको आधारमा पनि कुन हिरोइन ड्रेस लगाउन सिपालु छन् भनेको ठ्याक्कै थाहा हुन्छ है। कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। अनि यो ऋचा शर्मा र दिपेक्षको यो जुन मिठो चुम्बन थियो तपाईँलाई कस्तो लाग्यो त्यो पनि कृपया प्रतिक्रिया दिनुहोला। आजको हिट नेपाल रिपोर्ट विशेष गरी यो हामीले चटपटे गसिप रिपोर्ट बनाएका थियौँ, तपाईँलाई पक्कै पनि मन पऱ्यो होला। तपाईँ हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो यो बेल आइकन जुन छ यसलाई पनि टिटिङ्ग दबाउन सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।